नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सान्वी इनर्जीले चाहिँ वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। यस कम्पनीले चाहिँ कसका लागि वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गर्दैछ अथवा यसले चाहिँ सर्वसाधारणका लागि कहिलेदेखि आइपिओ निष्कासन गर्छ र स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सान्वी इनर्जी लिमिटेडले वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आइपिओ आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आगामी वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले प्रति किता 100 रुपैयाँका दरले जम्मा 37,90,000 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 2,91,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्न लागेको छ। सान्वी इनर्जीले आयोजना प्रभावितका लागि निष्कासन गरिएको सेयरमा इलाम नगरपालिका वार्ड नम्बर 10, माइजोकमाई गाउँपालिका वडा नम्बर 1, 3 र 4, सूर्योदय नगरपालिका वार्ड नम्बर 10 र 11 का स्थानीय बासिन्दाले आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यसमा आवेदन दिने अन्तिम मिति भने वैशाख 19 गतेसम्म रहेको छ भने पहिलो चरणमा आइपिओ बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणलाई 26,19,000 किता आइपिओ निष्कासन गर्ने कम्पनीले जनाएको छ। यो कम्पनी भने हाइड्रोपावर सेक्टरको कम्पनी रहेको छ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने Nepal SBI merchant bank limited रहेको छ। अब यस कम्पनीले चाहिँ पहिलो चरणमा आइपिओ निष्कासन गर्ने क्रममा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्नेछ। स्थानीय बासिन्दाका लागि भने 8,80,000 किता आइपिओ निष्कासन गर्ने भएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि भने 2,91,000 किता आइपिओ निष्कासन गर्नेछ। स्थानीय प्रभावित बासिन्दाका लागि निष्कासन गर्न लागेको 8,80,000 किता मध्ये यस कम्पनीको आइपिओमा आवेदन दिन भने इलाम नगरपालिका वार्ड नम्बर 10, माइजोकमाई गाउँपालिका वार्ड नम्बर 1, 3, 4, सूर्योदय नगरपालिका वार्ड नम्बर 10 र 11 का स्थानीय बासिन्दाले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यदि तपाईँ इलाम जिल्लाको नगरपालिका वार्ड नम्बर 10, माइजोकमाई गाउँपालिका वडा नम्बर 1, 3, 4, सूर्योदय नगरपालिका वडा नम्बर 10, 11 को स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ सान्वी इनर्जीले निष्कासन गर्न लागेको स्थानीय बासिन्दाका लागि 8,80,000 किताको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईँले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट 10 कितादेखि 20,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ भने तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडको कार्यालयबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईँले सान्वी इनर्जीको कार्यालयमा गएर पनि तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 2,91,000 किता आइपिओ निष्कासन गर्ने भएको छ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईँले नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ र वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईँसँग रेमिटेन्स एकाउन्ट हुनुपर्नेछ भने र तपाईँले चाहिँ रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ र तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनुभन्दा पहिला चाहिँ तपाईँको श्रम ऋण छ कि छैन, तपाईँको रेमिटेन्स एकाउन्टमा तपाईँले 6 महिनाभित्र 50,000 रुपियाँ पठाउनु भएको छ कि छैन भनेर चेक गरेर तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने तपाईँको आइपिओ रिजेक्ट हुने छैन भने अन्यथा तपाईँले श्रम ऋण भएको छ कि छैन, तपाईँले 6 महिनाभित्र 50,000 को कारोबार गर्नुभएको छ कि छैन भनेर चेक नगरी यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने तपाईँले चाहिँ वैदेशिक कोटाबाट दिएको आवेदन रिजेक्ट हुनेछ। त्यस कारणले गर्दा तपाईँले यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनको लागि भने यी सम्पूर्ण कुराहरू चेक गरेर आवेदन दिनुभयो भने तपाईँले यस कम्पनीको आइपिओमा दिएको आवेदन भने रिजेक्ट हुने छैन। तपाईँले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईँले मेरो सेयर एकाउन्ट मार्फत आवेदन दिन सक्नुहुनेछ भने तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि 10,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। अब स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नागरिकले यस कम्पनीको आइपिओमा वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि 26,19,000 किता आइपिओ निष्कासन गर्नेछ र तपाईँले चाहिँ सर्वसाधारणको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो सान्वी एनर्जी लिमिटेडले चाहिँ वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको बारे।
यस कम्पनीले पहिलो चरणमा कसका लागि कति किता आइपिओ निष्कासन गर्दैछ अथवा स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुन्छ अथवा कहाँ गएर आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो ल्याएर फेरि पनि उपस्थित हुने नै छु। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।